चढेर झरेको अवस्था है, कति आनन्द छ। यो त स्वर्ग हो हुन त, अब तपाईँको के भन्नु र, यस्तो हुनुपर्छ। 3 घन्टा 3.5 घन्टा है।
यही बाटो आयो नि अघि।
यही बाटो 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 जानुपर्छ, ठक्रक्कै पुग्छ अरे। बाउ छोराको कस्तो हुँदैछ त? के अमेरिका जाने प्लेन बनिँदैछ अरे?
ल ल,
कि नबनिने रे?
अब चाहिँ छोराले पुरै पास गरेकोले काम कुरा, अब यहाँले पुऱ्याएपछि त अमेरिका पुग्ने भयो नि। हुन्छ, मलाई साह्रै राम्रो भयो।
यहाँ त ल्याइ पुरा अमेरिका।
यहाँ त ल्याइ पुऱ्यायो, अनि सेन्सेई फक्ताङ पनि पुऱ्याउँछ।
हो,
अनि त्यहाँदेखि त अब पुग्नु कुन ठाउँ छ र? खम्बन पनि पुऱ्याइदियो कान्छा भाइले।
खम्बुवान गएको त नि पहिला।
खम्बलाई
छोटो पाथिभराको दृश्य ल है, माथिबाट झरेको अवस्था। बाफ रे बाफ, ल हेर त, पापाले त मलाई त 1 किलोमिटरै छोड्ने रहेछ। चुपचाप लागेर चप्ली हातमा बोकिएको छ, हिँड्या छ हिँड्या छ। मलाई त यहाँ साह्रो परिसक्यो। कस्तो छ पापा? चिसो छ कि जाडो छ कि कस्तो छ?
साह्रै मलाई चाहिँ ठिक्कै छ।
हो है, टोपी सिधा बनाएर लाउँदैन, खालि यता र उता बनाएर लाउँछ।
त्यो मलाई यो भयो भने
टक। कस्तो आज कस्तो भयो दिन?
आमामामा,
हिँडेको छ हिँडेको छ है। कतिको गाह्रो भयो कतिको साह्रो भयो भनिदिनुहोस्।
त्यही त मैले माग्लाई मागेको।
हजुर।
अब उहाँ पुग्नु मात्रै होइन, फर्किने पनि शक्ति पाऊ भनेर।
ए अनि त्यही भएर पो छिटो हिँड्नु भएको रहेछ त है। मैले चाहिँ
उहाँ पुगेको पुगेको भने के भयो त?
हो
नानीहरूले पर्खी मर्ला।
हो ल ठिक छ, यस्तो छ अवस्था। यो पाथिभराबाट झरेको चाहिँ अवस्था हो यो। तपाईँको झर्दा चाहिँ मलाई कैडा लागे जस्तो भयो। चढ्दा त पापालाई छोडेको थियो, झर्दा त पापाले पो मलाई छोड्यो त हौ, गाह्रो बनायो। यो चाहिँ ठुलो पाथिभराको दर्शन अहिले समाप्त भयो है। यहाँदेखि यता चाहिँ तपाईँको के अरे हाम्रो देखिन्थ्यो अरे, अहिले कुहिरोको कारणले गर्दा देख्नु सकेन। जे होस् दर्शन त भयो माङले। ल अहिले चाहिँ तपाईँको ठुलो पाथिभरादेखि फर्केको अवस्था, दर्शन त भयो। ल सबै सम्झेको छु, परिवारदेखि लिएर सबै साथी भाइ इष्टमित्र सबै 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 सम्झेको छु। ल ल यहाँ आइपुगेको छौँ है हामीले। यो माथि चाहिँ किराँत मन्दिर होइन हाम्रो, अनि त्यहाँदेखि यहाँ मुनि चाहिँ पाथिभरा रहेछ। अनि हामी माथि किराँत मन्दिर दर्शन गरिसकेर पाथिभरातर्फ लाग्दैछौँ। अहिले चाहिँ मौसम हल्का चिसो भयो हो। यो चाहिँ पाथिभराको ठुलो पाथिभरा है, यो ताप्लेजुङदेखि माथि तपाईँको पाथिभरा। ल ल भित्र जानुहोस्। हजुर
जिरीमा सबैभन्दा उच्च भाग
हजुर, मुकुन्दको सबैभन्दा उच्च भाग। हजुर
यो चाहिँ यो जति हामीले दृश्य देखेको यो ढुङ्गा उठाएको छ, शिला उठाएको छ, यो चाहिँ 69 सालमा गुरु गुरुआमाहरू आउनु भएर नै यो उद्घाटन अर्थात् अनावरण जस्तै गर्नुभएको रहेछ।
हजुर हजुर
म त त्यतिखेर धर्म प्रवेश गरेको थिइनँ, म बुझिनँ, त्यस्तो भन्छन् होइन।
ए हजुर हजुर
अनि यो ठाउँमा चाहिँ यो जति देखिने यो माना पाथी, यसमा चाहिँ हामीले सधैँ पाथी जस्तै भरिरहन् भनेर पाथीमा चढाउने भराउने पाथी रे भरा भनेको स्थान, मूल स्थान यो ठाउँ हामीले यसरी देखिन्छ।
हजुर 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 ए हजुर हजुर ए हजुर हजुर
यो चाहिँ जस्तै अब आफूले चामल ल्याएर एक पाथी चढाउने, पाथी ल्याएर चढाउने, कसैलाई सो इच्छा मेरो राम्रो राम्रो उन्नति प्रगति राम्रो भयो भने म अमेरिकातिर छिरेँ भने अस्ट्रेलियातिर छिरेँ मनोकामना गरेर जानेहरू म एक पाथी म आएर म एक पाथी या पैसा नै चढाउँछु भने आफ्नो सो इच्छाले गर्नुभएको कसैले भाकल भुकल उनीहरूले चाहिँ यसरी चढाइरहेको छ।
हजुर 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 ए ए हजुर हजुर ए
यो चाहिँ पैसाको रास देखिन्छ। हामी त्यसो यो चाहिँ तर देखाउने मात्र अलिक उठाएर यसको व्यवस्था हुन्छ, मान्छेले कति टिपेर लान्छ, तर यहाँबाट टिपेर लानु चाहिँ हुँदैन है भन्ने पनि हामीले यहाँबाट कुनै हामीले यो भिडियोमा यो दृश्यबाट हामी जानकारी पनि म गर्न चाहेँ होइन।
हजुर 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 हजुर
र यसरी हामीले बुझ्न सकिन्छ। यो वरिपरि हामीले 3 चोटि 5 चोटि 8 चोटिसम्म परिक्रम पनि गर्न सकिन्छ।
हजुर हजुर
आफ्नो सिद्धि शक्तिहरू माग्ने के के छ, आफ्नो इच्छा मनोकामना के के छ, त्यो कुराले पनि वरिपरि परिक्रम गर्दै गर्नेहरूले गर्नुपर्ने हो होइन।
हजुर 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 हजुर
यसरी हामी गर्न सकिन्छ र आफ्नो सिद्धि शक्ति मिलोस्।
हजुर
म चाहिँ यो फेरि अर्को के भन्न चाहेँ भने यो भिडियो मार्फतबाट चाहिँ जति आउने भक्तजनहरूले यहाँबाट मुकुमलुङमा आउँदाखेरि यो शिरमा नपुगिकनको दर्शन अलिक अधुरै अपुरै हुँदो रहेछ भन्ने पामाङ मामाङहरूको एउटा उहाँहरूको एउटा दर्शन कुराहरू पनि बुझेका छौँ होइन।
हजुर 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 ए हजुर हजुर
त्यसरी हामी बुझेका छौँ है। त्यसैले गर्दाखेरि हामी अनिवार्य यहाँ पनि हामी पुगेर 3 चोटि परिक्रम गरेर हामी जानु अझै राम्रो उचित हुन्छ भन्ने कुरा चाहिँ
हुन्छ ल हुन्छ। तिनवटा तपाईँको दुईवटा होला है, दुईवटा रहेछ। यहाँभित्र चाहिँ अखण्ड दिप बल्दो रहेछ। तपाईँको होइन के? हे प्रभु, यहाँनिर चाहिँ तपाईँको माङहिमभित्र जे होस् एउटा दीप अखण्ड तरिकाले है निरन्तर बलिरहने।
हजुर। हामीले यतिखेर भिडियो मार्फतबाट हेरिरहेका छौँ र देख्न सकिन्छ।
हजुर
यो पाथिभरा, नेपालीमा पाथिभरा हो, किराँत भाषा मुकुमलुङ हो। मुकुमलुङमा हामी दर्शन गर्न आउँदाखेरि हामी यो माङहिमहरू छ, माङहिमहरूमध्येमा यो अखण्ड दीप हो। अखण्ड दीप यहाँ चाहिँ कुनै जुबाजे बुवाले उज्यालो भएर बस्नु है, तिमी हाँकेता चिताकोहरू पुगोस्, मनोकामना राम्रो होस्, बलेर बस्नु, उज्यालो भएर बस्नु भन्दाखेरि चाहिँ यो अखण्ड दीप महादीपमा चाहिँ हामी पुगेर दर्शन गर्न सकिन्छ। यसबाट हामीले स्वरूप, यो अखण्ड दीपको स्वरूप चाहिँ हामीले सिद्धिहरू शक्तिहरू प्राप्त गर्न सकिन्छ भन्ने हामी यसबाट अन्वय गर्न सकिन्छ कि।
हजुर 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 हजुर
यसो छ यहाँ चाहिँ हामीले यसरी यो नौतलामाथि यसरी चाहिँ हामीले चाहिँ यहाँ चाहिँ मुजोलुङहरू बनाएर चाहिँ हामीले यहाँ दर्शन गर्ने गरिन्छ। यहाँ हामीले सेवा साबाले टाँसो युन्छु भनेको बिहान बेलुकी हामीले पूजापाठ नित्य सेवाहरू भन्ने गर्ने गरिन्छ।
हजुर
हामीले यसरी नै भिडियोबाट देखिन्छ है।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई यो जानकारीको। यहाँनिर पापा अलिकति हामी माथि पाथिभराको यो के भन्छ यहाँको नाम मुकुङलुङ आइपुगेको अवस्था। पापा भित्रबाट हरे के? अनि यहाँनिर आइपुगेको अवस्था उहाँहरूले यसो केही दुई शब्द भनिदिनु भयो यहाँको बारेमा। जे होस् हामीलाई त केही थाहा थिएन। यहाँ पनि हाम्रो माङ्गिमहरू यसो मन्दिरहरू रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ प्रताप रुम्बो हो।
हजुर
अनि प्रताप रुम्बो। म यसो अब के अरे सेवा सभा अब एक्लै एक्लै मात्रै सकिँदैन, यो पालो गर्दै बस्नु पऱ्यो।
हजुर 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 हजुर
15 दिन 15 दिन 15 दिन, कोही महिना अब भ्याउनेले एक महिना बस्दा पनि भयो।
हजुर हजुर
यसरी गर्दै गर्दै र आज मात्रै अलिकति दिन राम्रो भएको, न त सधैँ त पानी पर्छ, उसो लाग्छ।
हजुर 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 ए हो, ए हो है तपाईँको।
मेरो चाहिँ चन्द्र थलङ पनि भन्छ, अनिस थलङ पनि भन्छ है।
हजुर हजुर
यो मुकुमलुङ माङहिममा चाहिँ बस्न थालेको 8-9 वर्ष जस्तो पुगिसक्यो। म यहाँ पनि सेवा साबाको कार्यरत बचाङदाङेन वरुम साबा मैले गरिसकेर त्यसपाल चाहिँ मैले पाएको त्यो।
ओहो हजुर ए हजुर
अनि यहाँ चाहिँ सेवा साबाको रूपमा हामी बसिआउँदैछौँ। उहाँ पनि अब सहयोगी यहाँको अब समितिले नै अब उहाँ प्रवेश गराएको।
हजुर हजुर
अनि यहाँ हामी त्यसरी नै हामी एक आपसमा सहयोग गर्दै हामी अहिले बस्दै आउँदैछौँ।
हजुर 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 हजुर
अनि यहाँको विशेषताहरू, यहाँको कुनै एक दुई कुराहरू भन्नुपर्दाखेरि होइन, त्यो कुराहरू पनि म एक दुई कुराहरू गर्न चाहेँ।
हुन्छ नि, त्यो भए त एकदम राम्रो हुन्छ। हजुर हुन्छ हुन्छ हजुर।
यता हामी भित्र पनि प्रवेश गर्नु यता प्रवेश। अनि
यहाँ पहिला महागुरु पाल्नु भएको थियो, आउनु भएको थियो?
यहाँ महागुरु चाहिँ आउनु भएन रहेछ होइन, तर महागुरुको पालामै म पछि अर्को जन्ममा चाहिँ म आउँछु भनेर उहाँले केही कुरा चाहिँ गर्नुभएको भएको रहेछ।
हजुर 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 हजुर
त्यो पहिला चाहिँ महागुरु हुँदाखेरि चाहिँ धेरै रक्तपात धेरै भएर कि, त्यही भएर म आउनु सकिनँ है, अब अर्को जुनीमा चाहिँ म आउँछु भनेर कुरा चाहिँ गर्नुभएको रहेछ।
हजुर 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 ए हजुर
त्यही भएपछि अहिलेको यो हाम्रो गुरुबा गुरुआमा, वर्तमान गुरु र गुरुआमा चाहिँ आएर होइन, यो अहिले यो जति हामीले यो कुण्ड यो दृश्य देखिरहेका छौँ, यो चाहिँ हामीले 69 साल
हजुर हजुर पाल्नुभयो। हजुर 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 69। हजुर
चाहिँ उद्घाटन गरेको कता त म बुझ्छु होइन, अलिकति थिइनँ त्यतिखेर।
हजुर हजुर।
यहाँदेखि चाहिँ यो गर्नु चाहिँ अगाडिदेखि छ, तर गुरु गुरुआमाहरू चाहिँ यहाँ 69 साल 2069 सालदेखि चाहिँ यहाँ उपस्थित गराएर लगभग लगभग अहिलेसम्ममा आइपुग्दाखेरि लगभग 3-4 पटक आइसक्नु भएको छ उहाँहरू।
ए हजुर हजुर। ए उहाँहरूको पनि दर्शन भइसक्यो।
3-4 पटक आइसक्नु भएको छ।
हजुर हजुर हजुर
अनि चाहिँ यो चाहिँ अब यो वार्षिक सेवा, हामी वार्षिक सेवा उधौली उभौली हामी पूजा गर्दाखेरि चाहिँ यो अहिले जति दृश्य देखिने चाहिँ यो हामीले यो डेकोरेसनहरू चाहिँ बनाएको अवस्था सकिन्छ।
हजुर। ए हजुर हजुर
अनि जति हामीले यो दृश्य यो भिडियो मार्फतबाट हामीले देखिरहेका छौँ, यो चाहिँ हामीले विशेष गरी पाथिभरा, नेपालीमा पाथिभरा, किराँत भाषाबाट चाहिँ यसले मुकुमलुङ भन्छ क्या।
हजुर हजुर हजुर।
मुकुमलुङ भनेको चाहिँ हामीले मुख भनेको शक्तिपीठ हो, शक्तिपीठ हो।
शक्ति
अलिकति आउनु नि तपाईँ एकछिन।
अनि कुम भनेको चाहिँ त्यहाँबाट सिद्धि शक्ति आशीर्वादहरू लिनुपर्ने है।
हजुर हजुर हजुर।
लुङ भनेको ढुङ्गा डाँडा चट्टान आकृति प्रकृति, यहाँका क्षेत्र यहाँका भूगोलहरूले चाहिँ बुझ्न सकिन्छ, यहाँको ढुङ्गाहरू त्यसरी बुझ्न सकिन्छ। त्यसैले मुकुमलुङ सर्टकटमा हामीले चाहिँ नामकरण गरिएको छ।
ए
अनि यो जति अब हामीले दृश्यबाट देखिने यो चाहिँ अब हाङसाङ थेवा हिमा पहाडी हामीले यसमा पुज्याउँछ।
हजुर
दिनरात हामी यहाँबाट हामी पूजा नित्य सेवा यहाँ पूजा गर्ने गरिन्छ। यहाँ चाहिँ हामीले यसरी यो दृश्यबाट पनि देख्न सकिन्छ होइन।
हजुर हजुर
यो चाहिँ हामीले बिहान बेलुकी हामीले फेर्ने गरिन्छ, यसरी हामीले योबाट देखिन्छ।
हजुर
अनि विशेष गरी
हजुर हजुर
मुकुमलुङ हिमालय पुज्याउनु पर्दा यो लाइनहरू चाहिँ हामी पुज्याउन सकिन्छ।
हजुर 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 हजुर।
यो लाइनहरू पुज्याउन सकिन्छ। हामीले जति भाकल भुकलहरू यी फुकाउने गरिन्छ, भाकल भुकल चाहिँ गर्ने कसैले अब के गरेकोहरूलाई अनि चढाउने चिज त्रिशुल घन्टीहरू होइन, आफ्नोले स्वेच्छाले ल्याएको जस्तो सुन चाँदीहरू चढाउने, आफ्नो अब आमाको लागि इमा देवीको लागि सोह्र श्रृङ्गार सामग्रीहरू जुटाएर ल्याएको चिजहरू पनि यता यहाँ चढाइन्छ, त्रिशूलहरू चढाइन्छ।
ए हजुर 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 हजुर।
तर उठाएर यता यहाँ व्यवस्थापन गरिन्छ कतिपय देखाउने यो थोरै, र यसले पनि अझै यहाँ नअटेर अर्को ठाउँमा व्यवस्थापन हामीले गरिँदैछौँ।
ए हजुर
अब अझै व्यवस्थापन बाँकी नै छ भन्नु हामीले बुझ्न सकिन्छ होइन।
हजुर
अनि यसरी देखिन्छ। अनि यो लाइनहरू 33 कोटी देवताहरू अर्थात् सावे कोकमा सावेत वरक भन्छ हामीहरू मुन्धुमी भाषामा।
हजुर हजुर
अनि यो हामीले पुङसामाङ भन्छ। यो देखिने चाहिँ पुङसामाङ, उहाँ बुवाले पनि हुनुहुन्छ, बुवा शिवशर्मा काम गर्नुभएको छ।
हजुर हजुर हजुर
यता पनि हामीले पुजिराखेको
पुङसामाङ अर्थात् जङ्गली लाइनहरू वनवासी भन्छ
हजुर
कफन यहाँ ठाउँको
होइन, हो त्यो लाइनहरू हामीले देख्न सकिन्छ।
हजुर
त्यसैले गर्दाखेरि हामीले जति यो दृश्य देखिने हामीले यसरी पूजा गर्न सकिन्छ पूजा होइन।
हजुर।
यसरी हामीले भाकल भुकलहरू दियो कलशहरू जति ल्याउनेले यहाँ चढाइन्छ। हामीले यहाँको पुजारीले भरे यहाँको कामदारहरूले सरसफाइ गर्दाखेरि उठाएर एक ठाउँ राखिन्छ। त्यो हामीले त्यसरी देख्न सकिन्छ।
हुन्छ हुन्छ हुन्छ।
हामीले।
माथि ऊ महागुरुको शालिग मुकुलुङ।
हामी आउँदैछौँ है।
ल यो चाहिँ हामी ठुलो पाथिभरा है दर्शनको ठ्याक्कै गेट अगाडि छौँ।
क्या छेत्री ठाउँ आइपुग्यो, जाडो लाग्ने घाम पनि आइपुग्यो। हिउँमा
यहाँदेखि उता चाहिँ मिल्छ कि मिल्दैन बनाउनु। यहाँसम्म चाहिँ हामीले है राम्ररी आइपुग्यो। यहाँ हाम्रो सानो रहेछ है मुकुलुङ मुकुलुङ। ल।
ल है अब हामी है तपाईँको यात्रामा 9 बजीदेखिको यस्तो उकालो चढेको आइपुग्न लाग्यो। यहाँनिर ठुलो पाथिभरा तपाईँको यस्तो राम्रो रहेछ है। हिँड्दा हिँड्दा आइपुग्यो आइपुग्यो भन्दा भन्दै आइपुगिहाल्यो, अचम्मै लाग्दो। ए पापा माइसेल्फ
और क्या जुर्म है पता ही नहीं।
त्यो है
त्यो सेलोको घरमा
खतरा है, खतरा गले कि छैन अझै?
छैन भन्नुपर्छ, गल्यो भन्नु हुँदैन।
छैन हो है। ल ठिक छ।
माङको काखमा आएको छ।
वाह
अधर छ तिम्रो लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो गाजल नलाए हुन्छ।
ल ए फ्रुटी खाने मान्छे फ्रुटी चिया है, दुईवटा चिया खाइसक्यो, ए दुईवटा फ्रुटी खाइसक्यो, एक कप चिया। म चाहिँ एक कप मात्रै चिया हो, भारी पनि बोकेको छ। तर यताबाट आउने मान्छेले चाहिँ ठगे जस्तो छ है मलाई हो कि के हो, होइन कि के हो?
के गर्नु यहाँ
घुमु होइन छ सुई सुई कङ्गारू जस्तो है ठ्याक्कै यहाँ छ है।
वो ये विषय नहीं है जी। ये बिल्कुल अलग है जी। अब मैं शरीर को देखा जी। तो देखने वाला, आप जितना कामना करते हो मन है, अब उसमें आप खुद कौन हो ये आप भूल गए। तो मन बुद्धि का अभाव हो जाता है, शरीर का अभाव हो जाता है, तब अज्ञात में आपका प्रवेश होगा। What after death, मृत्यु के बाद क्या होता है, उस दुनिया में प्रवेश करोगे।
माङमालुङको सम्झना आयो त यो ढुङ्गा यस्तै छ। ओ तागिरामा भुवने छिर्नु छेसी आउने नुचे नुचे सेवा आङको दर्शन यात्रा आङको
माथि आइपुग्यो। यहाँ चाहिँ यस्तो रहेछ है दर्शन, यस्तो खुसी लागेको छ। जे होस् माङले साथ दिइरहनु भएको छ, खुसी लागेको छ। यहाँ आउँदा मौसम खुला रहेछ। जुन हेर्नु तिमी माथि माथि सागर।
जाउँ जाउँ। Full power, full power, full power, full power, full power, full power. Driver त यहाँ हुनुहुन्छ है। पल्टनको चोलीमा जालीमा माया मात्रै चिन्ह हुँदो रहेछ कि ड्राइभर पनि उस्तै खान्छ नि, गाडी पनि उस्तै खान्छ। उकालीमा पनि हजुर मटल जाँदो रहेछ। पागल बनाइसे, पागल बनाइसे, घायल बना।
खोला। यस्तो गाना चाहिँ लाउन यार। बिरानो भएरै गयो माया बिरानो भएरै गयो, अब झुटो नभनेर माया साँच्चीकै हो, अब झुटो नभनेर माया साँच्चीकै हो। गुराँसे